ॐ नमः शिवाय।
श्रीमद् भगवद् गीता अध्याय 1 श्लोक 20, 21 र अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्य शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डव। हृषीकेशं तदा वाक्यमिदमाह महीपते सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत। अब शब्दार्थ। हे महीपते धृतराष्ट्र, अब शस्त्र चलाउने अर्थात् युद्धको सुरुवात हुने समयमा अन्यायपूर्वक राज्यको धारण गर्नेहरू कौरवहरू र उनीहरूका सहयोगीहरूलाई व्यवस्थित रूपमा आफ्नो सामुन्ने खडा भएको देखेर कपिध्वज पाण्डुका पुत्र अर्जुनले आफ्नो गाण्डीव धनुष उठाए र अन्तर्यामी भगवान श्रीकृष्णलाई यी शब्दहरू भने। धृतराष्ट्रले पहिलो श्लोकमा सञ्जयलाई सोधेको प्रश्नको जवाब सञ्जयले 19औं श्लोकसम्ममा दिएका छन्। अब यसपछिका श्लोकहरूमा श्रीमद् भगवद् गीताको प्रकाट्य हुने प्रसङ्गहरूको व्याख्या गर्दछन्। व्याख्या। अथ यो शब्दको तात्पर्य यो हो कि अब सञ्जय भगवान श्रीकृष्ण र अर्जुनको संवाद रूप श्रीमद् भगवद् गीताको आरम्भ गर्दछन्। 18 अध्यायको 74औं श्लोकमा आएको इति शब्दबाट यो संवाद समाप्त हुन्छ। यस्तै श्रीमद् भगवद् गीताको उपदेश आरम्भ दोस्रो अध्यायको 11औं श्लोकबाट हुन्छ र 18औं अध्यायको 66औं श्लोकमा यी उपदेशहरू समाप्त हुन्छन्। प्रवृत्य शस्त्र सम्पाते। सुरुमा पितामह भीष्मले युद्धको आरम्भ गर्न नभई दुर्योधनलाई प्रसन्न बनाउनको लागि शङ्ख बजाएका थिए। तर भीष्मको उक्त शङ्खनादलाई पाण्डव र कौरव सेनाहरूले युद्धारम्भको घोषणा सम्झिए र आफ्नो आफ्नो अस्त्र शस्त्रहरू हातमा उठाएर युद्धको लागि तयार भए। यस प्रकारले सेनाहरूलाई अस्त्र शस्त्र उठाएर युद्धको लागि तयार भएको देखेर अर्जुनले पनि वीर भावमा आएर आफ्नो गाण्डीव धनुष हातमा उठाए। व्यवस्थितान् धार्तराष्ट्रान् दृष्ट्वा। यो शब्दको तात्पर्य यो हो कि जब तपाईँको पुत्र दुर्योधनले पाण्डवहरूको सेनालाई देखेर भयभीत भएको कारणले आचार्य द्रोणाचार्यसँग गए, तर जब अर्जुनले कौरवहरूको सेना देखे, उनले आफ्नो हातमा आफ्नो दिव्य धनुष गाण्डीव उठाए। धनुरुद्यम्य यो शब्दबाट अर्जुन र दुर्योधनको मानसिक अवस्थाको ज्ञात हुन्छ। दुर्योधनको मनमा आफ्नो अधर्म र पाप कर्मको कारणले भय उत्पन्न भएको छ भने धर्मप्रति निष्ठावान भएको कारणले अर्जुनको मनमा निर्भयता, उत्साह र वीरता छ। कपिध्वज। सञ्जयले अर्जुनलाई पटक पटक कपिध्वज सम्बोधन गरेर अर्जुनको रथको ध्वजामा विराजमान रहनुभएका हनुमानतर्फ धृतराष्ट्रको ध्यान आकर्षित गराउन खोजिरहेका छन्। जब पाण्डवहरू वनमा निवास गर्थे, एक दिन अकस्मात हावाले उडाएर एक दिव्य सहस्रदल कमललाई द्रौपदीको अगाडि ल्याइदियो। त्यो दिव्य कमललाई देखेर द्रौपदी अत्यन्त प्रसन्न भएर द्रौपदीको भीमसँग भन्दछिन्, हे वीरवर, तपाईँ यस्तै धेरै दिव्य कमलहरू मलाई ल्याइदिनुहोस्। द्रौपदीको कुरा सुनेर उनको इच्छा पूर्ण गर्न भीम दिव्य कमलको खोजमा निस्किए। दिव्य कमलको खोज गर्दै भीम कदली वनमा पुगे। त्यहाँ भीमको भेट पवनपुत्र हनुमानसँग हुन्छ। हनुमान र भीम बीच संवाद चल्छ र अन्त्यमा हनुमानले भीमलाई वरदान माग्न भन्दछन्। त्यसपछि भीम हनुमानसँग भन्दछन्, तपाईँको कृपा म प्रति सधैँ बनिरहोस्। यो सुनेर हनुमानले भने, हे भीम, जुन समयमा तिमी बाण र शक्तिले आघात भएका शत्रुहरूको सेनामा घुसेर सिंहनाद गर्दछौ, त्यो समयमा म आफ्नो गर्जनाले त्यो सिंहनादलाई अझै बढाइदिन्छु। यो कार्यभन्दा बाहेक म अर्जुनको रथको ध्वजामा बसेर यस्तो भयङ्कर गर्जना गर्दछु जसले शत्रुहरूको प्राण हरण गर्नेछ।
जसको कारणले तिमीहरू आफ्नो शत्रुहरूलाई सजिलोसँग मार्न सक्नेछौ। यस प्रकार जसको रथको ध्वजामा हनुमानजी विराजमान छन्, उसको विजय निश्चित हुन्छ। पाण्डव। धृतराष्ट्रले पहिलो श्लोकमा पाण्डव शब्दको प्रयोग गरेका थिए। यही कारणले धृतराष्ट्रलाई पाण्डवहरूको याद गराउन सञ्जयले पटक पटक पाण्डव शब्द प्रयोग गरेका छन्। हृषीकेशं तदा वाक्यमिदमाह महीपते। पाण्डवहरूको सेनालाई देखेर भएको कारणले दुर्योधन गुरु द्रोणाचार्यसँग गएर चलाखीले भरिपूर्ण शब्दहरू भन्दछ। तर अर्जुन कौरवहरूको सेनालाई देखेर वीरतापूर्ण रूपले हातमा आफ्नो गाण्डीव धनुष उठाएर भगवान श्रीकृष्णसँग आफ्नो कर्तव्यपूर्ण कुराहरू भन्दछन्। सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत। यावदेतान् निरीक्ष्यं योद्धुकामानवस्थितान्। कैर्मया सह योद्धव्यं स्मरन् रणसमुद्यमे। अर्थ, हे अच्युत, जबसम्म यी युद्धको आकांक्षाले युद्ध क्षेत्रमा उपस्थित भएका सेनाहरूको म निरीक्षण गरिसक्दिन, त्यो बेलासम्म मेरो रथलाई दुवै सेनाको मध्य भागमा लैजानुहोस्, ताकि यो युद्धरूपी उद्योगमा मैले को कोसँग युद्ध गर्न उपयुक्त हुन्छ त्यो म बुझ्न सकौँ। सेनयोरुभयोर्मध्ये रथम स्थापय। दुवै पक्षका सेनाहरू जहाँ युद्ध गर्नको लागि एक अर्काको सामुन्ने खडा भएका थिए, त्यहाँ दुवै पक्षका सेनाहरूबीच यति दूरी थियो कि एक पक्षले अर्को पक्षलाई बाण प्रहार गर्न सक्थ्यो। ती दुई सेनाहरूको मध्य भाग दुई तरिकाले मध्यमा पर्दथ्यो। एक, दुवै पक्षका सेनाहरू जति चौडा रूपमा खडा भएका थिए त्यो चौडाइको मध्य भाग र दुई, दुवै सेनाहरूको मध्य भाग अर्थात् जहाँबाट कौरव सेनाहरू जति दूरीमा खडा भएका थिए, पाण्डव सेनाहरू पनि त्यति नै दूरीमा खडा भएका थिए। यस्तो मध्यभागमा आफ्नो रथलाई लैजान अर्जुनले भगवान श्रीकृष्णलाई आग्रह गरे ताकि दुवै पक्षका सेनाहरूलाई सजिलैसँग देखियोस्। सेनयोरुभयोर्मध्ये शब्द गीतामा 3 पटक आएको छ। यहाँ पहिलो अध्यायको 21औं श्लोक, यही प्रथम अध्यायको 24औं श्लोक र दोस्रो अध्यायको 10औं श्लोकमा यो शब्द आएको छ। 3 पटक यो श्लोक आउनुको तात्पर्य यो हो कि पहिलो अवस्थामा अर्जुन शूरवीरताको साथ आफ्नो रथलाई दुवै सेनाको मध्यभागमा लैजान भन्दछन्। दोस्रो अवस्थामा भगवान श्रीकृष्णले रथलाई दुवै सेनाको मध्यमा खडा गरेर कुरुवंशीहरूलाई हेर्न भन्नुहुन्छ। प्रथम अध्यायको 24औं श्लोक र अन्त्यमा दुवै सेनाको बीचमा नै विषदपूर्ण अवस्थाका अर्जुनलाई गीताको उपदेश दिँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ। दोस्रो अध्यायको 10औं श्लोक। यस प्रकारले पहिलो अवस्थामा अर्जुनमा शूरवीरता थियो। दोस्रो अवस्थामा आफ्ना आफन्तहरूलाई देखेर उनीहरूको मोहको कारण अर्जुन युद्धबाट उपरत भएका थिए र अन्त्यमा अर्जुनलाई भगवान श्रीकृष्णबाट गीताको महान उपदेश प्राप्त भयो, जसको कारण अर्जुनको मोह भङ्ग भयो। उनमा यो भाव प्रकट भयो कि मनुष्यहरू जहाँ जुन परिस्थितिमा स्थित हुन्छन् त्यहीँ रहेर प्राप्त परिस्थितिहरूको सदुपयोग गरेर निष्काम हुन सक्दछ र त्यहीँ उसलाई परमात्माको प्राप्ति हुन्छ। यसको कारण भनेको परमात्मा सम्पूर्ण परिस्थितिहरूमा सधैँ एक रूपले विद्यमान रहनुहुन्छ। यावदेतान् निरीक्ष्यं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यं स्मरन् रणसमुद्यमे। दुवै सेनाहरूको मध्यमा कति समयसम्म रथलाई खडा गर्ने यो प्रश्नमा अर्जुन भन्दछन्, युद्धको इच्छा गरेर कौरव सेनामा समाहित भएका सेना सहित जति पनि राजाहरू उपस्थित भएका छन् तिनीहरूलाई जबसम्म म निरीक्षण गरिसक्दिन त्यो बेलासम्म तपाईँ रथलाई त्यहीँ खडा गर्नुहोस्। यो युद्धको उद्योगमा मलाई को कोसँग युद्ध गर्नु छ, तीमध्ये को को म समान बलवान छन्, को को म भन्दा कमजोर छन् र को को म भन्दा बढी बलवान छन्, ती सबैलाई म निरीक्षण गरौँ। यहाँ योद्धुकामान शब्दले अर्जुन भन्दछन् कि हामीले त सन्धि गर्ने कुरा नै सोचेका थियौं, तर उनीहरू कौरवले सन्धि प्रस्तावलाई अस्वीकार गरे, किनकि उनीहरूमा युद्ध गर्ने नै प्रबल इच्छा छ। यही कारणले म हेर्न सकौँ कि कति बल र सामर्थ्यको आधारमा उनीहरू युद्ध गर्ने इच्छा राखिरहेका छन्।